नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो स्टोरी चाहिँ मलाई रुकुमबाट पठाउनु भएको छ। उहाँले चाहिँ उहाँको नाम खुलाउन चाहनु भएन। उहाँको घटना चाहिँ अझै पनि त्यही सीमित भएको कारणले गर्दाखेरि अब किन यस्तो अलिकति दुःख लाग्दो घटना नि भएर होला, उहाँले चाहिँ मेरो नाम नभनिदिनु, जिल्ला मात्रै भनिदिनु भनेर चाहिँ भन्नुभएको छ। त्यही भएर मैले चाहिँ तपाईहरुमा जस्ताको तस्तै उहाँको क्यारेक्टरमा बसेर सेयर गर्न चाहेँ। यो घटना चाहिँ धेरै वर्ष अगाडिको घटना पनि होइन, अब त्यही 5-6 वर्ष अगाडिको घटना रहेछ। उहाँको घरमा चाहिँ अहिले पनि त्यो घटनाले अहिले पनि उहाँको परिवारमा चाहिँ अशान्तै छ हैन, त्यस्तो त्यो शान्त छैन भनेर नै पठाउनु भएको छ। त्यही भएर नि मैले उहाँको नाम भन्न चाहिनँ हैन। के कस्तो लाग्छ हजुरहरूले पनि सुनेर प्रतिक्रिया दिनुहोला र जति सक्दो फुल हेरिदिनु होला। जति भिडियो छ त्यतिसम्म फुल हेरिदिनु होला, त्यो चाहिँ मेरो लागि नै हो होइन। त्यति फुल हेरिदिनु भयो भने चाहिँ मलाई पनि जाँगर लाग्छ तपाईँहरूमा नयाँ नयाँ घटनाहरू लिएर आउनको लागि। र म घटना उहाँकै क्यारेक्टरमा बसेर सुरु गर्न चाहेँ। के भएको थियो भने जस्तै योभन्दा 5 वर्ष अगाडिको कुरा हो। अनि हाम्रो गाउँघरतिर चाहिँ कस्तो थियो भने सिस्नु, यो सिस्नु भन्ने चिज चाहिँ हाम्रो भित्र पकाउनु हुँदैन थियो क्या। अब खाना एकदम मिठो लाग्ने मकैको ढेँडोसँग अथवा उसँग, अनि भित्र पकाउनु नहुने। अनि एक बेलुका चाहिँ जस्तै म काममा गएको थिएँ होइन, म काममा गएको थिएँ, म आउनु अलिकति ढिला भयो। त्यो दिन मैले श्रीमतीलाई सिस्नु पकाउ ल आज भनेर भनेको थिएँ। अनि हाम्रो त्यस्तै 5, 4:30 अथवा 5 लाग्न लागेको थियो। हाम्रो छोरी थियो क्या बच्चा, अनि लागेको थियो। अनि श्रीमती म बच्चा मात्रै बस्ने घरमा, हेर्नुहोस् है। अनि बस्ने, अनि सिस्नु पकाउ है भनेको थिएँ, अनि हुन्छ भन्ने। अनि भइसकेपछि सिस्नु पकाइछन् म कहाँबाट आउँदा। अनि त्यहाँ बस्यो। अनि हामीले एउटा गजबकै भोटे कुकुर पालेको थियौँ है, पालेको थियौँ। अनि सिस्नु चाहिँ अब जहिले बाहिर बसेर खानुपर्ने, म आउनु अलिकति ढिला भयो। त्यस्तै म आउँदाखेरि 7 बजेको थियो होला, 7 बजेको थियो होला। हामी अब सिस्नु हालेर म आइसकेपछि अनि सिस्नु ढेँडो खाँदै थियौँ, नानी त्यहीँतिर खेल्दै थिए। अनि खाँदै भएपछि ठ्याक्क हाम्रो आँगनको होइन, हाम्रो आँगनको छेउमा चाहिँ तपाईँको ऊ भयो क्या, जस्तै एउटा धुम्म परेको जुम्लुङ्ग कपाल है, कपाल पनि अब त्यो जिङ्ग्रिङ्ग क्या, त्यो जस्तै मान्छे कति दिन ननुहाएको जस्तो कपाल। अनि त्यस्तो घप्प केही यस्तो त्यो ब्ल्याङ्केटहरू पोलरहरू ओढेको जसरी घप्प आँगनको डिलमा बसिरहेछ है। को को अब थाहा छैन है, ठ्याक्क देखेँ क्या मैले। त्यो खाँदै थिएँ म, 2-3 गाँस खाएको थिएँ होला मैले ढेँडो र सिस्नु। त्यति बेलामा ठ्याक्क देखिहालेँ है, आँगनको डिलमा मस्त बसिरहेछ। अनि बसिरहेपछि अब को को अब थाहा छैन होइन। अनि नभएपछि हाम्रै साइडमा कुकुर थियो क्या, कुकुर थियो। कुकुरले तपाईँको यस्तो तोरले झ्राम्म झम्ट्यो क्या त्यसलाई त, एकदम डेन्जर। अब कुकुरहरूले भूतहरू देख्छ भने जस्तै एकदम यस्तो तोरले झम्ट्यो कि त्यो कुकुर त उडेको जसरी झप्पै झम्ट्यो त्यसलाई होइन। झम्टिसकेपछि अनि त्यो भनौँ न त्यो कुकुरले त्यहाँ झम्ट्यो, त्यो अलिकति पर अर्को डिलमा गयो, त्यो जो हाम्रो बगैँचाको डिलमा सर्यो क्या त्यो आफसे आफ, त्यो हिँडेको देखाएको छैन। अनि जस्ट मेरो श्रीमती र मलाई ढक्क डर लागिसक्यो होइन। ऊ पनि आत्यो, बाबा यो के भएको भनेर भन्यो होइन। मलाई नानीको नाम लिएर बोलाउने, अनि भन्यो, मपट्टि आयो। अनि नानी, मलाई त कस्तो भने नानीको याद आयो नि त। अनि नानी च्याप्प च्यापेँ मैले, के आयो आयो अब त्यति बेर भन्यो। अनि अब सिस्नो सिस्नो ड्या अब भित्र खाना होस् नहोस् भित्रै लगेर खाउँ भन्ने कुरा गरेँ क्या मैले। भित्रै लगेर खाउँ, यो केही नै हुँदैन, यो सिस्नो यो झन् यो अर्ग्यानिक चिजहरू किन भित्र खानु नहुने भनेर भित्र लगेँ होइन। अनि भित्र लगेर खाएपछि खोइ अब जस्तै मान्यो। अनि त्यसपछि अनि त्यो कुकुरले लगार्यो लगार्न चाहिँ त्यसलाई के हो कस्तो हो त्यो हामीले त्यो पत्ता लगाउन सकेन। अनि हामीले सिस्नो ढेँडो भित्रै लगेर खायौँ होइन। खाइसकेपछि अनि त्यो कुकुर आयो, फ्या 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 गर्दै त्यो कुकुरले त्यो कहाँसम्म लगाड्यो होइन। कुकुर आयो, जोपको थियो क्या कुकुर। अनि आइसकेपछि मेरो नानी चाहिँ त्यो कुकुरलाई एकदमै माया गर्ने, एकदमै खेल्ने क्या, त्यो कुकुर मन पराउने क्या, जाने उसलाई त्यो चिमारिदिने, उ गर्ने, त्यो सुतिरहेको ठाउँमा कुकुरमाथि गएर चढिदिने है, नानीले त्यस्तो गर्थे। अनि कुकुरले पनि माया गर्थ्यो क्या।
नानीलाई। अनि उनीहरू दुइटै साथी जस्तो है, एकदम साथी जस्तो, कुकुर र नानी नै साथी जस्तो, त्यो खेल्ने क्या, मस्त खेल्ने। हामी भएन भने पनि त्यो कुकुरले रेखदेख गर्ने क्या, अनि त्यस्तो थियो होइन। अनि एक दिन कस्तो भयो भने म अब त्यो काममा गइरहनु पर्ने है, अनि श्रीमती पनि काममा जाने, अनि श्रीमती चाहिँ त्यस्तै गाउँतिरकै मेलापातमा जाने, म चाहिँ अफिस गर्थेँ त्यहीँको सदरमुकाममा। फाइनेन्स त्यो हामीले भर्खर भर्खर खोलेको थियौँ त्यो फाइनेन्स चाहिँ, जस्ट म चाहिँ त्यहाँको भनौँ न एकाउन्टेन्ट जस्तो, अब सबै सबै ह्यान्डल गर्नु पर्थ्यो नर्मली। अनि त्यस्तो काम गर्थेँ, म गइहालेँ बिहानै होइन, बिहान त्यस्तै 8:30तिर निस्केँ। अनि ऊ पनि मेलामा जानुपर्ने। अनि त्यसपछि हेर्नको लागि भनेर सासूलाई बोलाइछिन् है, अब नजिकै के ससुराली नजिकै, आज नानी हेरिदिनु है भनेर सासूलाई बोलाइछिन्। अनि हुन्छ भन्यो है, उहाँले हुन्छ भन्यो। अनि भनिसकेपछि हामी दुईजना, म काममा गइहालेँ, ऊ पनि काममा गयो। अनि सासु आमा आएर हेरिदिनु भएछ नानी होइन, दिउँसो हेरिदिनु भएछ। अनि अब जहिले अब काममा जाने भनिसकेपछि अनि मलाई त्यो दिन बेलुका कस्तो भने बजारबाट फर्किँदा फर्किँदै अलिकति ढिला भयो क्या, अफिसबाट आउँदा अलिकति ढिला भयो। अनि अब उता श्रीमती त आइसकेको रहेछ। अनि ढिला भयो, ढिला भइसकेपछि म किन ढिला भनेर, जस्तै त्यो कुकुर कस्तो गुनिलो थियो भने, जस्तै म आउँदै थिएँ, म ढिला भयो भनेर बाटासम्म लिन गएछ क्या मलाई, त्यस्तो क्या, त्यो मान्छे जस्तो क्या। अनि बाटासम्म लिन गएछ। अनि ल त कहाँ हिँड्यो भने मलाई फफाफु गऱ्यो, चाट्यो यस्तो घुँडातिर कुकुरले। अनि म आउँदै थिएँ आउँदै थिएँ, हाम्रो अगाडिपट्टि त्यही जिङ्ग्रिङ्ग भएको हो क्या, जिङ्ग्रिङ्ग भएको मान्छे सलक्क हिँड्यो क्या। हामी घर आइपुग्न लागेका छौँ, गुम्लुङ्ग त्यस्तै पोलर ओढ्या जस्तो अरे गुम्लुङ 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 हिँड्यो होइन। अनि त्यो कुकुरले देख्यो, कुकुर जान डरायो, हिजो लगाडेको थियो, हिजो जान डरायो, त्यहीँनिरबाट भुक्यो मात्रै क्या, भुक्यो मात्रै। त्यसले अब केही देख्यो होला सायद, केही डरलाग्दो चिज नै केही भयो होला होइन। त्यसपछि ऊ त्यसलाई झम्टिन जान डरायो, डराइसकेपछि अनि होइन, अनि त्यसले केही देख्यो होला, पक्कै पनि देख्यो होइन। अनि देखिसकेपछि अनि त्यो जानै डरायो, डराइसकेपछि अनि म अगाडि बढेँ होइन, म अगाडि बढेँ, हामी जति अगाडि बढ्यो त्यो त्यति अगाडि बढ्यो, जति अगाडि बढ्यो त्यति अगाडि बढ्यो। अनि त्यो गर्दै हामी घरमा आयौँ हो, घरमा आयौँ, त्यो गयो माथि, हाम्रो घरभन्दा नि माथि गयो, माथितिर गयो होइन। त्यो के हो, भूतै हो क्या अरे, यो घर छेउतिर त भूत हिँड्छ जस्तो छ भनेर भने। आएर श्रीमतीलाई पनि त्यस्तै कुरा गरेँ। अन्त खोइ के हो के हो, अस्ति पनि त्यस्तो भेट्यो भनेर भन्यो। अनि सासुआमा नि हुनुहुँदो रहेछ। अनि मैले नमस्कार गरेँ अनि के अरे यस्तो यस्तो भेट्यो भने, अँ होला बाबु, यो डोबाटोतिरको घरमा यस्तै हुन्छ र भूतसुत हुन्छ त्यस्तो त्यस्तो भन्ने कुरा गर्नुभयो। अँ भने त्यो गरेँ, त्यतिकै नर्मल चलिरहेको थियो। अनि म नानी खोइ भने, अनि नानी सुतिसकेछ कि, सुतिसकेछ। अनि त्यस्तै भयो। अनि मैले पनि खानासाना खाएँ होइन, खानासाना खाएँ। अनि त्यसपछि सुत्यौँ, हामी सुत्यौँ। अनि भोलिपल्ट बिहानै के, बिहानै नानी अब चाँडै सुत्या भएर होला चाँडै उठेछ, नानी चाँडै उठेछ। अनि के भयो भने आँगनमा खेल्दै थियो क्या, त्यो कुकुरसँग खेल्दै थियो खेल्दै थियो। अनि त्यो कुकुरले के गरेको नि, नानीको हातमा त्यो यत्रो ठेउको जस्तो त्यो जो मुङ्ग्रो हुन्छ क्या गाउँतिर चाहिँ, त्यसलाई मुङ्ग्रो मुङ्ग्रो भन्छ। नानीको हातमा चाहिँ त्यो मुङ्ग्रो थियो क्या, त्यसले चाहिँ हामीले धारातिर गएर लुगाहरू कुट्थ्यौँ क्या, त्यस्तो खालको मुङ्ग्रो हुन्छ। त्यो मुङ्ग्रोले कुकुरलाई टाउकोमा टङ्गै हान्दैछ है, टङ्गै हान्दैछ। अब त्यो कुकुर पशु न हो यार, कुकुरलाई रिस उठ्यो क्या अरे, के गर्यो, हामी कहाँ भुल्यौँ। आमा चाहिँ साग टिप्न गए जस्तो लागिरहेको थियो मलाई। म भित्र त्यो अब अफिस जानुपर्छ भनेर रेडी हुँदै थिएँ है, बिहान त्यस्तै 8, 8:30तिरको कुरा होला है। अनि कुकुरले त नानी एकचोटि चिर्र चिच्चा जस्तो लागेको थियो मलाई, ओइ नानी लड्यो हेर भने, आमा चाहिँ त्यही बगैँचा थियो। अनि कुकुरले त घम्का घम घम्का घम घम्का घम टोकेर नानीलाई त मार्दैछ। म अब त्यो मेरो त सर्वस्व थियो, बच्चा सर्वस्व थियो होइन। अनि कुकुरले नानीलाई मारिदिएर ए त्यो घाउ घाउ पार्दैछ। त्यसपछि अब ए गुहार कि गुहार भइहालेँ है, म निस्केँ गुहार कि गुहार भने, नानी मार्यो नानी मार्यो भने आमा चाहिँ भक्कलकै बेहोस भइहाल्यो नानीको अवस्था देखेर। सासु आमा त्यस्तै रोएर घात गरिहाल्यो। मलाई त अब त्यो सब अन्धकार देखेँ मैले। त्यो कुकुरलाई मैले त्यति माया गर्थेँ भने त्यो कुकुरले पनि हामीलाई त्यति माया गर्थ्यो भने मेरो नानी मारिदियो क्या त्यसले। यस्तो मैले सब अन्धकार देखेँ। अब त्यो रिसमा ल्याएर मैले कुकुरलाई ठक्रकै मारेको छु। त्यत्रो भोटे कुकुरलाई मैले ठक्रकै त्यसको थाप्लोमा डङ्ग्रकै हानेर मैले कुकुर पनि मारेँ, कुकुर पनि मारेँ। अब कुकुर मारेर के समाधान भयो होइन? मेरो नानी छैन, मेरो सर्वस्व जिन्दगी नै छैन होइन? नभएपछि त नानी गयो, नानीलाई कुकुरले मार्यो। त्यही भएर नि तपाईँहरू पनि यदि सुन्दै हुनुहुन्छ भने कहिले पनि कुकुरलाई आफ्नो बच्चाहरू सानो छ भने कुकुरसँग खेल्न कहिले पनि नदिनुहोस्, किनभने त्यसको दिमाग हुँदैन। त्यही भएर नै पशु हो, त्यसले जति बेर चाह्यो भने जे पनि गरिदिन सक्छ। कुकुरसँग चाहिँ मलाई लाग्छ जे यो जनावरहरू जे पनि पाल्नुहुन्छ तपाईँहरूले घरमा, त्यो चाहिँ नदिनुहोस्। मेरो यस्तो घटना त तपाईँहरूले सायद न्युजतिर नि आएको थियो होला, सुन्नुभयो होला होइन। यस्तो वज्रपात पऱ्यो मेरो थाप्लोमा होइन भयो। अब त्यो गाउँभरिको मान्छे जम्मा भयो, के गर्यो कुकुरले माऱ्यो भन्यो है। म त त्यो म धन्न छोरा मान्छे भएर मैले अलि सहन सकेँ होला, उसको आमा त पागल नै भयो हो, पागल नै। जस्तै अब त्यो रोया छ, घात गरेको छ है, अब नानीलाई के गर्ने? यसरी मैले कहाँ हालेँ, रक्त मुछेल भएको छ, मैले त्यसको अनुहार हेर्न सकेको छैन क्या, मैले त्यसको अनुहार हेर्न सकेको छैन। यस्तो भयो कि मैले मेरो त जे भन्ने चिज नै ऊ थियो, त्यही नानी थियो होइन। म त्यो नानी एकछिन देखिनँ भने बस्न सक्दिनँ थिएँ भने मेरो घरमा त्यस्तो घटना घट्यो। अनि नानीलाई हामीले त्यहीँ यतापट्टि पाखामा लगेर नानीलाई हामीले संस्कार्यौँ। त्यसपछि अब गाउँलेहरू सबै आए, उ गरे, अब यस्तो भयो, च्याउनु भयो, अब तिमीहरू यस्तो चिन्ता नगर ह्यान त्यान भन्न थाले। अब त्यो चिन्ता नगर भने पनि त्यो लाग्ने, अवश्य लाग्ने चिज हो। अनि त्यस्तै अब नानीको त्यो हामीले त्यो खरङ्गहरू गऱ्यौँ क्या, त्यो अब ऊ भएपछि खरङ्गहरू गऱ्यौँ। अनि खरङ्ग चाहिँ घरमै गऱ्यौँ। अनि गरिसकेपछि अनि त्यो 2 दिन हो कि 3 दिन पछाडि पुरै आमा चाहिँ पागल जस्तै छ है, पागलै भइसक्यो त्यो। अब के भन्ने, कसैको बच्चा देख्यो भने ऊ मेरो नानी भन्ने, दौडिँदै जाने, च्याप्पै समात्ने, त्यस्तो हुन थालिहाल्यो है। आमा चाहिँलाई एकदम गाह्रो भयो। अब म नि अब त्यो फ्रेस हुनै सकिनँ, म अफिस जानै सकिनँ, म सुतेको सुतै सुतेको सुतै 24 घन्टा सुतेको सुतै गर्न थालेँ। किनभने मलाई मेरो वरिपरि नै नानी छ, कहीँबाट पनि बाबा भने जस्तो गर्छ, फेरि तिमी भन्थ्यो क्या, बाबा यता आऊ न भन्थ्यो, तिमी भनेर बोलाउने। अब त्यो तोते बोली है, तोते बोली त्यस्तो, अब तिमी बाबा यता आऊ न, यो गर न, यो खाऊ न भन्थ्यो। अनि अब त्यही कुरा मात्र आउने क्या दिमागमा, त्यही कुरा मात्र आउने, त्यही कुरा मात्रै खेल्ने। अब त्यत्रो भइसक्यो नानी मेरो होइन, अनि सर्वसै गयो भने जस्तो भयो मलाई है। अनि त्यसपछि अब के गर्ने, अब मन त बुझाउनु पर्यो जसरी पनि। मान्छेको जिन्दगी भने यस्तै रहेछ क्या, जस्तै वज्रपात पऱ्यो जे गरे पनि अब सँगै जान सकिँदैन, हेर्नुहोस् है, सँगै मरेर जान सकिँदैन। अब जसरी हुन्छ अब चित्त बुझाएर बस्नु पर्यो। आमा चाहिँ आएको हालत हेरेँ, श्रीमतीको हालत हेरेँ, त्यस्तो छ, पुरै पागल, पुरै पागलै भइसक्यो। अनि जति बेर हेरेँ त्यो सिरानीलाई च्यापेर बस्छे, कहिले कहिले के गर्छे, मेरो छोरी भन्छ, गुवा गुवा रुन्छ है। म धन्न सुतेर चाहिँ टाढिरहेको थिएँ क्या, सुत्थेँ, अब दिनभरि नै सुत्थेँ, उ गर्थेँ। मलाई सपनामा नै आउने क्या नानी, सपनामा नै आउने, बाबा भने जस्तो गर्ने। म उसँग खेल्थेँ, म उसलाई एउटा न एउटा चिज लिएर आउँथेँ क्या बजारबाट, जहिले पनि उसको लागि नछुक्ने है। अनि त्यो वरिपरि नै छ, वरिपरि नै छ जस्तो लाग्ने है। अनि एक दिन राति कस्तो भने त्यस्तै 10:30 जस्तो भयो होला, हामी दुईजना सुत्न सकेका छैनौँ है। त्यो त रोएको रोए रोएको रोए 24 घन्टा रोक्ने हो है, श्रीमती 24 घन्टा रुने हो। म चाहिँ बेला बेला मलाई त्यो मन भित्रभित्र पोलिरहेछ, मैले बाहिर देखाइरहेको छैन होइन। अनि हामी बसिरहेको थियौँ, अनि त्यो ढोकाबाट, ढोका भनौँ न, हामीले ढोका त लगाए जस्तो लाग्छ मलाई, ढोका लगाएको थियो नै।
अनि त्यो ढोकाकै त्यो छेउबाट मामा भने जस्तो लाग्यो। त्यसले जहिले मम्मीलाई चाहिँ मामा भन्थ्यो क्या, मामा भन्थ्यो। अनि मामा भन्यो है, झसङ्गै भयौँ क्या हामी दुईजना, ल मेरो नानी आयो भने जस्तो। अनि हामीले कान ठाठार पारेर उता हेऱ्यौँ, फेरि एकचोटि मामा भन्यो क्या, कस्तो माया लाग्दो तालले भन्यो नि, ठ्याक्कै मेरो छोरीको स्वर क्या। अब जिउहरू चिरिङ्ग भयो, हत्त नपत्त गइहालेँ। श्रीमती गयो, ढोका ढङ्ग खोल्यो, केही छैन। आवाज आएको हो, खुद आएको आवाज आएको है। अनि खुद आएको, अनि केही छैन। अनि बाबा छैन, नानी छैन, नानी यहीँ बोलाथी भन्छ, रुन थाल्छ है। अनि मलाई लाग्यो त्यसको अंशहरू केही आयो जस्तो लाग्यो क्या, त्यो केही न केही चाहिँ आयो, पक्कै त्यसको आयो होइन। अनि भइसकेपछि त्यसरी त नभए कसैले पनि बोलाउँदैन नि होइन। अनि आयो। अनि त्यसपछि अनि मैले उसलाई गएर समातेर ल्याएँ। ल्याइसकेपछि अनि नरो, यस्तै हुन्छ, नानी हाम्रै वरिपरि छ, हामीलाई हेरिरहेछ, हेर त, नभए कसले बोलाउँछ भने। म पनि उसलाई अँगालो मार्दै भक्कानिँदै रोएँ होइन। हामीलाई बोलाइरहेछ नानीले, नानी हाम्रै वरिपरि छ, त टेन्सन नलि भन्यो। अनि भनिसकेपछि अनि एकछिन पछाडि हामी त्यति बसिरहेको थियौँ माथि, भनौँ न घरभन्दा माथिल्लो, अब गाउँघरतिर चाहिँ चोटा भनिन्छ, यहाँनिर चाहिँ अब माथिल्लो तला, माथिल्लो फ्ल्याट के समथिङ त्यस्तै भनिन्छ, अब गाउँघरतिर चाहिँ चोटा चोटा भनिन्छ होइन। अनि चोटाबाट हामी तल छिटीमै थियौँ है। अनि चोटाबाट त्यस्तै तोते बोली बोल्छ क्या, तोते बोली बोल्छ, गान गान गुनगुन गर्छ, बच्चाकै आवाज क्या। त्यो खेल्छ क्या, ऊ खेलेको जस्तो गर्छ, खेलाउनाहरू टन्न थियो उसको होइन, खेलेको जस्तो कान्द्राङ किन्द्रिङ गर्छ, तोते बोली जस्तो तिमी भने जस्तो लाग्छ, के भने जस्तो लाग्छ। चोटामा त्यस्तो हुन थाल्यो है। अनि के के हो त है भने मैले श्रीमतीलाई, के हो नानी, जाउँ त हेर्न भनेर भने। अनि हामी बिस्तारै क्या, त्यो पुरै त्यो उसले नथाहा पाउन तालले गएको, माथि गएको, त्यति गर्दा पनि थाहा पाइहाल्यो, झापचुप्प भयो क्या। त्यो चलाङ चिलिङ चलाङ चिलिङ गरिरहेको थियो, झापचुप्प भयो। भइसकेपछि अनि अब के भन्ने, अब त्यो अब चापचुप भइहाल्यो। अनि फर्क्यौँ हामी, तलै सुत्थ्यौँ, फर्क्यौँ। फर्किसकेपछि अनि त्यहाँबाट त्यो दिन अब त्यति भयो भनौँ न, त्यति भयो। अनि पक्कै नानी आए जस्तो गऱ्यो। अनि के भयो जस्तै अब सुत्यौँ, सुतिसकेपछि चाहिँ मेरो नानीले चाहिँ आमा चाहिँको बुबु खाँदै थियो क्या, बुबु खाँदै नै थियो, 4:30 त्यस्तो हुँदा नि खाँदै नै थियो। त्यो उ गर्नै नमान्ने क्या, छोड्नै नमान्ने, रुने, बिमारी हुने, त्यसलाई चाहिँ छोडाइदियो भने। अनि त्यहाँबाट हामी सुत्यौँ, सुतेर बिहान 4 बजीतिर उठ्दा त उसले के भन्यो भने, उसको भनौँ न बुबु पनि आउँदै थियो होइन। अनि त्यहाँबाट बाबा बाबा मेरो नानी आएर मेरो बुबु खायो नि भन्छ है, के भन्छ यो मरेको मान्छे आएर कहाँ खान्छ बुबु भने, हो खाएको हो, मलाई थाहा छ खुद, म मेरो बुबु नै छैन, खाली छ, खाएको हो भने जब केले आएर खायो खायो उसको बुबु नै खाइदिएछ क्या। त्यो अचम्म लाग्दो कुरो होइन। अनि नानी नै आयो क्या, जस्तो नानीको आत्मै आयो जस्तो लाग्यो मलाई। अनि त्यस्तो आयो है। अनि उसले अब त्यसो भने, त्यसो भनेर रुन थालेँ होइन, मेरो नानी यहीँ वरिपरि छ, मलाई ल्याइदिनुहोस्, मलाई खोजिदिनुहोस् भन्छ। अब म कहाँ खोज्ने है। अनि अब त्यसो भन्छ। अब त्यही त्यसपछि अब लगभग 6-7 दिनपछि अब म नि काममा जानु पऱ्यो, अब त्यही भनेर बसेर नि भएन, विगतलाई सम्झेर बसेर नि भएन भने म नि काममा गएँ। तँ गर भने उसको आमालाई बोलाइरहेँ, अब यसलाई हेर्नु है, यो फेरि यस्तो टेन्सनमा केही गर्ला, केही गलत कदम चाल्ला भन्ने डर भयो नि त मलाई। अनि भयो, भइसकेपछि अनि आमा चाहिँ उसको सासु आमा आयो भनौँ न, मेरो सासु आमा आयो, उसको आमा आयो, आएर बस्यो। अनि म काममा गएँ। गइसकेपछि अब सबैले सोध्ने त्यही कुरा, तपाईँको यस्तो घटना घटेछ यान त्यान भन्ने, झन् याद दिलाइदिने क्या त्यो अफिसतिर पनि। अनि याद आउने धेरै। अनि अँ यस्तो भयो, अब के गर्ने, यस्तै हो, अब जे लेख्या छ त्यही भोगेँ मैले, भन्थेँ, चित्त बुझाउँथेँ। अनि दिनभरि पनि याद आउने क्या, कहाँबाट त्यो कस्तो हुने भने बोलाएको जस्तो लाग्ने, यताबाट नि बाबा भने जस्तो लाग्ने, उताबाट नि बाबा भने जस्तो, आऊ न भने जस्तो, त्यसको कुरा खेल्ने बर्र त्यो काम गर्दा गर्दा आँसु झर्ने क्या, सर्र आँसु झर्ने। त्यो कस्तो के भन्ने अब तपाईँहरूलाई है, आफ्नो एउटा सन्तान त्यत्रो सानोमा गुमाउँदाको पीडा अति नै हुँदो रहेछ। अनि अब सानो न ठुलो त्यति बेरको बिताउँदाको कुरा चाहिँ एकदमै डेन्जर नै हुन्छ। जति बेरै बाबा भने जस्तो गर्छ, त्यही काउन्टरमा काम गरिरहेको हुन्छु, त्यहीँनिर आएर बोलाएको हो कि जस्तो लाग्छ, झसङ्ग हुन्छु, उताबाट बोलायो कि जस्तो लाग्छ, झसङ्ग हुन्छु क्या। अनि एकदम गाह्रो भयो, गाह्रो भयो त्यो दिन काम गर्न एकदम गाह्रो भयो। छोरी बितेपछिको फर्स्ट दिन काम थियो मेरो। अनि त्यो भइसकेपछि अनि आएँ, जस्तै अफिस छुट्टी भयो आएँ। म कहिल्यै जाँड रक्सी खान्न थिएँ, मलाई अति टेन्सन भयो। अनि मैले त्यो बजारमा लोकल रक्सी है, लोकल रक्सी 2 गिलास किनेर सट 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 हाने हाने, एकछिन बसेँ। त्यसपछि झन् त्यो रक्सी मान्छेले रक्सी खाएपछि याद बिर्सिन्छ, टेन्सन बिर्सिन्छ भन्थ्यो है। मलाई त झन् नानीको याद आउन थाल्यो है। म त्यो बरबर बरबर बर रोइरहेको छु क्या, त्यो रक्सी खाँदा पनि बरबर रोइरहेको छु, एकदम भक्कानिरहेको छु भनौँ। अनि त्यसपछि हिँडेँ म त्यहाँबाट एकैछिनपछि हिँडेँ, हिँड्दाखेरि झमक्क साँझ परिसकेको थियो है, साँझ परिसकेको थियो। त्यस्तै 20 मिनट मात्रै, 20 मिनट 25 मिनट है, फटाफट हिँड्यो भने 20 मिनट नभए 25 मिनट जस्तो लाग्थ्यो क्या घर आइपुग्नु त्यहाँ बजारबाट, त्यस्तो धेरै टाढा नि होइन। अनि आइपुग्थ्यो। अनि आउने बेला चाहिँ कस्तो भने ठ्याक्क आउने, त्यसपछि दोबाटो थियो क्या, दोबाटो थियो, त्योबाट छुट्टिएर एउटा अर्को गाउँ जाने, त्यसपछि हामी चाहिँ सिधा चाहिँ हाम्रो गाउँ जाने, यता तेर्सो चाहिँ अर्को गाउँ जाने थियो। अनि ठ्याक्क त्यो दोबाटोमा आएपछि ठ्याक्कै भनौँ मेरो नानी जत्रै है, पुडुरुङ्ग पऱ्यो, ठ्याक्क यत्रो छ। अनि त्यो घाँगर क्या, घाँगर सेम डिट्टो नानीको है, नानीको रिमरिम त्यो झमक्क साँझ चाहिँ परे, तर अलिअलि रछाया रछाया देखिन्छ क्या, त्यो देखिन्छ। अनि त्यो देखिसकेपछि टक्क त्यहाँनिर मैले त्यो जुन दोबाटोमै त्यहाँ ठ्याक्क उभिरहेको जस्तो देखेँ। अनि त्यो देखिसकेपछि मैले अब के हो के हो जस्तो लाग्यो नि त, अब हेर्नु त पऱ्यो होइन, के हो के हो जस्तो लाग्यो। अलिक ढुक्क चिसो भयो क्या मनमा, जिरिङ। त्यसपछि अनि ठ्याक्क त्यहाँनिर उभिबसेको छ है डोबाटोमै। अब के गरौँ गरौँ भयो, मन चिसो भइसकेको छ, शरीर चिरिङ्ग भइसक्यो है। अब अगाडि त बढ्नु पऱ्यो है, घर त जानु पऱ्यो। को हो को हो, जस्तै मेरो नानी जत्रै बुक्रुक्क घाँगर लगाएको सानो नानी छ होइन। अनि अब के गर्ने गर्ने भयो। त्यसपछि अनि म त्यो खोकेको जस्तो गरेँ, खोकेँ होइन। मैले त्यति गरेपछि टुलुक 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 हिँड्यो क्या त्यो नानी, हिँड्यो। तर मेरै घरपट्टि गयो होइन, टुलुक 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 हिँड्यो। अनि म पनि हिँडेँ है, मलाई डर चाहिँ लागिरहेछ के हो के हो त्यति बेर देखेको। अनि कसैको बच्चा पो त्यति बेर आयो कि भने जस्तो लाग्यो। तर त्यो घाँगर लाएको हिसाबले चाहिँ मेरै बच्चा जस्तो, छोरी जस्तो लाग्यो मलाई, एक हिसाबले माया पनि लाग्यो। तर मलाई किन किन त्यो डर लागिरहेको थियो क्या, त्यो अगाडि लागेपछि एकदम डर लागिरहेको थियो, थर्र मुटु यत्रो भइरहेको थियो क्या, सासहरू क्या फुले जस्तो टक्क डर चाहिँ भइरहेको थियो मलाई होइन। अनि त्यो अगाडि लाग्यो, रुल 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 हिँड्यो होइन। हिँडिसकेपछि ठ्याक्क मेरो घर अगाडिसम्म गयो। गइसकेपछि त्यो उँभो जान्छ होला मैले सोचेँ। अनि त्यहाँ एकैछिन रोक्यो, म नि रोकिएँ क्या। अब के हो के हो त्यो रुल रुल हिँड्यो है, राति छ फेरि, दिउँसो भइदिए पो अब देख्थ्यो, डर नलाग्नु होइन। अनि म डरले अरूभन्दा पनि थर्र काम छुटिसकेको छ मलाई डरले। अनि त्यो सरक्क मेरो घरपट्टि नै गयो क्या, मेरो घरपट्टि नै गयो। ल को रहेछ त मेरो घरपट्टि जाने भएपछि मलाई ओहो मेरो छोरी हो जस्तो लाग्यो, यो छोरीको आत्मा हो भन्ने जस्तो चाहिँ भयो मनमा होइन। अनि टक्क गएँ, गइसकेपछि अनि सर्र हिँडेँ, हिँडिसकेपछि म नि हिँडेँ, त्यो पनि हिँड्यो। ठ्याक्क आँगनमा गएपछि त्यो हरायो। त्यो जहाँनिर मरेको थियो त्यो नानी त्यहीँनिर गएपछि हरायो है। मैले त मेरो छोरी नै हो रहेछ भन्ने भयो। त्यसपछि जिउहरू फुलेर यत्रो भयो। मैले त्यहीँनिरबाटै त्यो आँगन क्रस गर्न सकिनँ, मैले त्यहीँबाटै श्रीमतीलाई बोलाएँ क्या, ए निस्किन निस्कि भने। अनि ऊ निस्क्यो।
निस्किसकेपछि हेर्न म सँगसँगै त्यहाँ डोबाटोबाट आएको नानी नै हो, नानी नै आएको, यहीँनिर आएपछि हरायो भन्यो। अब त्यति मात्र भनेको थियो, के भनेको थियो, आमा चाहिँ त्यहीँनिर आएर नानी के नानी नानी कि नानी भन्छ, झन् चिच्याउँछ रुन्छ हेत्तेरी। तल्लो घरतिरको मान्छे माथिल्लो घरतिरको मान्छे के भयो है भनेर भनिसक्यो है। अनि मैले के होइन के होइन भने, झन् आमा चाहिँले त्यहाँ घात गरी त्यो आयो भने मैले सम्झाइदिएँ है। त्यसपछि एकदम घात गरी त्यहीँ रुन थालिहालेँ। अनि बल्ल बल्ल लग्यौँ आमा र म भएर भित्र है, सासु आमा र म भएर भित्र लग्यौँ उसलाई। लगेर अनि ल नरो यस्तै हो उस्तै टेन्सन नगर भनेर भने। अनि भनिसकेपछि त्यस्तै भन्दै थियौँ कराउँदै थियौँ। अनि चिर्र चिच्चाएको जस्तो त्यो जुन त्यो कुकुरले उसलाई फर्स्टचोटि टोक्ने बेलामै चिच्चाएको थियो कि नानी, म ठ्याक्कै निस्किदिएको भए नि बा केही हुँदैन थियो, त्यही चोट मात्रै लाग्थ्यो कि। अनि मैले आमा चाहिँलाई बोलाउनु थालेँ, चिर्र चिच्चाएको जस्तो आँगनबाट त्यही आवाज आयो जुन पहिलो दिन भने चाहिँ ओइ नानी भने। म हतनपत्त बाहिर निस्केँ, उहाँहरूको आमा छोरी पनि टक्कै सासु आमा र उहाँ पनि बाहिर ट्याक्कै निस्केछ क्या, निस्केछ चिर्र चिच्चायो, हेऱ्यो केही छैन वरिपरि। त्यस्तै क्या ठ्याक्कै त्यो पहिलो दिन जुन ऊ मर्ने दिन चिच्चाएको जस्तै त्यस्तै एकचोटि सरक्क चिच्चायो क्या बाहिर। अनि चिच्चायो, म पनि निस्केँ बाहिर, तर हेर्दाखेरि केही पनि छैन होइन। नभइसकेपछि अनि ओहो भन्यो है, अब डर लाग्यो। अब नानी चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो घर वरिपरि नै छ जस्तो फिल भइहाल्यो होइन। भइसकेपछि भित्र आयौँ है, केही नभएपछि आमा चाहिँ रोएको रोए रोएको रोए छ। अनि एकछिन उ गऱ्यौँ, अनि ल खाना खाऊँ अब भनेर भने, म हल्का मात्या मात्या जस्तो छु होइन। अनि ठ्याक्कै थाहा पायो उसले, रक्सी खाएर आउनुभयो तपाईँ भन्यो। होइन अति टेन्सन भयो, दिनभरि काम गर्न पनि सकिनँ नानीको याद आएर, अनि थोरै खाइदिएँ, भुलिन्छ कि भनेर खाएको झन् बेसी याद आयो भने स्याड भएँ। म त्यो थामको छेउमा बसेको थिएँ, अनि सासुआमाले उसलाई समातिरहेको थियो। अनि आमाले पस्क्यो खाना है, आमाले पस्किनु भयो। अनि पस्किसकेपछि अनि खाएँ, उसले त खाएन, दुई तिन गाँस खाएँ। मैले चाहिँ अब त्यो रक्सीको तालमा नि होला खाएँ भनौँ न खाना, अब खाना त खानु पऱ्यो भनेर खाएँ। खाना खाँदै थिएँ खाँदै थिएँ, बाहिरबाट जुन पिँढीबाट हिजो अस्ति बोलाएको जस्तै मामा मामा भन्यो क्या दुईचोटि भन्यो। म खान लागेको ठ्याक्क रोकिएर सर्र आँसु झऱ्यो। मेरो नानी वरिपरि नै छ, बोलाइरहेछ यार भने जस्तो भयो। आमा चाहिँ त नानी नानी भनेर चिच्याउनु थालिहाल्यो है। आमा चाहिँ चिच्याउनु थालेपछि त्यो ठ्याक्क बन्द भयो, त्यो बोलाउनु बन्द भयो। अनि भइसकेपछि के भन्ने भन्ने भयो है, अब कसरी सम्झाउने, आफै रोएर घात गरिदिउँ भने अब श्रीमती झन् ऊ हुन्छ, अब नरौँ भने मैले कन्ट्रोलै गर्न सकेको छैन। कन्ट्रोल गर्छु भन्दा भन्दा पनि त्यो हिक हिक हुन थाले रुन आएछ क्या मलाई, एकदमै हिक हिकै हुन थाले रुन आएछ। अब कस्तो है, अब नानीको आत्मै होला त्यो भन्छु म है, त्यो आत्मा नै भड्केको होला भन्छु होइन। अनि त्यसरी ठ्याक्क त्यो दुई शब्द बोलाएको चाहिँ रुन। त्यसपछि म त्यो हिक हिक भएर रोएँ एकछिन। त्यसपछि सासुआमा पनि बर्र आँसु झरिरहनु भएको छ। उहाँले अब मन धेरै बलियो उहाँको, अझ उहाँ धेरै सहिरहनु भएको क्या उहाँले, त्यो अब ज्वाइँ छोरी नै गाह्रो हुन्छ भनेर होला सायद उहाँले त्यस्तो देखाइरहनु भएको छैन होइन। अनि त्यो हाम्रो रोएरै बितिरहेछ क्या दिनहरू, रोएरै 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 उसकै यादमा बितिरहेछ। अनि त्यसपछि फेरि त्यसरी आइदिन्छ है, त्यसरी आइदिन थालेपछि त अब कस्तो गाह्रो हुन्छ भनौँ न। त्यो अलि बिर्सिन लागे पनि अब त्यसरी बोलाइदिन्छ, त्यस भएपछि त अब गाह्रो भइहाल्ने। अनि त्यो खानासाना त्यो रोइसकेपछि अलिकति अलिकति खाएँ च्यापेँ। अनि त्यसपछि राखेँ, थालहरू राखेँ। अनि उसले त खाँदै खाएन, ऊ रोएर मात्रै छ, केही खा केही खा भने, अनि खाएन। अनि कसले हो तल्लो घरतिरबाट हो कि कहाँबाट मही ल्याइदिएर रहेछ। अनि अब तैँले अब यो नखाने, यो मही चाहिँ पी त एक गिलास भने, मही हालिदिएँ मैले, एक गिलास मही प्याएँ क्या उसलाई। अब बचाउनु त पऱ्यो, मर्ने पो मरेर गयो त बाँच्ने त बचाउनु त पऱ्यो नि भनेर उसलाई खुवाइदिएँ। खुवाइदिएँ, बल्ल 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 खाइदियो एक गिलास मही पनि। अलि तराउनु होस् भनेर, त्यसले केही खाएको छैन भन्थ्यो आमाले, सासुआमाले केही खाएको छैन, दिनभरि पनि रोया रोया गर्छे, ऊ मेरो नानी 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 भन्छ, झटा जस्तो पागल जस्तो भन्न थाल्यो। ऊ त पुरै कस्तो भने खालि मेरो नानी आयो, ऊ भर्याङमा मेरो नानी भन्ने, ऊ पिँढीमा छ मेरो नानी भन्ने, कसैको नानीहरू देख्यो भने कुदेर गएर मेरो नानी भन्ने, माया गर्ने, ऊ गर्ने, त्यो सिरानीलाई मेरो छोरी भन्ने, अँगालो मार्ने, त्यो हरकत हुन थालिसक्यो क्या उसको त, पुरै पागल हरकत हुन थालिसक्यो होइन। अब ऊ पक्कै पनि अब ऊ डिप्रेसनमा जाने कन्फर्म नै भइरहेछ है। त्यो उसको लक्षणहरू हेर्दा जे चिज पनि बिर्सिने, केही चिज केही गरिरहेछ भने बिर्सिने, एकछिन बिर्सिने, एकछिन सम्झिने है। अनि त्यसपछि जे कुरालाई पनि बच्चा भन्ने, अनि कसैको बच्चाहरू त्यो गाउँतिर रुन्छ नि त, बच्चाहरू रोयो भने ऊ मेरो नानी रोयो भने खुरुङरुङ घरबाट दौडिने है, त्यस्तो हरकत भइसकेको थियो। अनि त्यो भएर सासूआमा र म कुरा गर्दै थियौँ, कुरा गर्दै थियौँ। त्यो अलि निदा जस्तो गरेछ, आमाको यस्तामा ढल्किरहेको थिएँ है, अलि निदा जस्तो त्यो झगा जस्तो गरेछ। अनि जुन हाम्रो घरको तल्लोपट्टिबाट मामा हौ, मामा मामा हौ, मामा हौ भन्दै त्यो रोएको भोइसमा क्या, त्यो बच्चा रुँदाखेरि कसरी आमा बोलाउँछ त्यस्तो भोइसमा तल्लोपट्टिबाट धेरैचोटि भने नानीले, धेरैचोटि भन्दै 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 अगाडि घर अगाडिको बाटो गयो क्या, मामा हौ, मामा हौ भन्यो। त्यो सुत्या छ, श्रीमती सुत्या छ। चिसो भयो मलाई है, डर लाग्यो क्या, डर लाग्यो। अब के आयो आत्मा, केही चिज आयो बाहिर भनेपछि त त्यो डर लाग्यो। अनि सासुआमा पनि डराउनु भयो है, डराउनु भयो। अनि त्यो भनेर चार पाँचचोटि भनेपछि भक्कनेर सासुआमाले पनि बर्र आँसु खसालेछ। अनि मलाई एक हातले यस्तो मेरो नाडीमा पक्रिनु भयो क्या उहाँले, जे भए पनि आँट दिनुभयो, यसरी पक्रिनु भयो। पक्रिनु भएपछि अनि म मस्त रोएँ। म त्यो बाहिर जाने आँट छैन मलाई, त्यो नानी हेर्ने आँट छैन, तर म बाहिर गयो भए देख्थेँ होला, केही उ गर्थेँ होला है, देख्थेँ होला। अनि आँट छैन। त्यसपछि अनि गयो, त्यसरी गयो है, भक्कने रोएँ रोएँ रोएँ। त्यति बेर म राति 3 बजीसम्म रोएछु। त्यो जति बेरै त्यो आउने क्या, मामा हौ मामा हौ भने जस्तो आउने त्यो है, झलझल्ती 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 त्यस्तो आउने। अनि त्यसपछि एकदम गाह्रो हुने, भक्कानेर आउने क्या, एकदम भक्कानेर आउने। अब शरीर थर्र काम छुट्ने शरीरहरू नै होइन। अनि अचम्म भइसक्यो मलाई, गाह्रो हो। त्यसपछि त्यो दाङ दाङ दिङ तर्साउने ओर्साउने केही पनि गरेन। अनि त्यसपछि म 3 बजीसम्म रोएछु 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 रोएछु। अनि सुतेँ। बिहान चाँडै उठ्नुपर्ने, अफिस जानुपर्ने। अब मलाई कस्तो लाग्यो भने म रातभरि नसुतेँ, 3 बजीसम्म नसुतेँ। नसुतेपछि भोलिपल्ट अफिस जानु सक्ने स्थिति थिएन मेरो, कन्डिसन थिएन होइन। अनि नभइसकेपछि म बिहान अलिकति अबेला उठेँ अनि कल गरेँ अफिसमा, म आउन भ्याउँदिनँ, मलाई यस्तो गाह्रो भयो, म सक्दिनँ आज भनेर भने। हुन्छ भने उनीहरूले पनि बुझ्ने, अब टेन्सन थियो त्यत्रो घरमा है, त्यत्रो घटे, म दिनभरि अफिसमा नै रोइरहेको उनीहरूलाई थाहा थियो नि त, त्यही भएर पनि अनि हुन्छ जस्तै कुरा गर्नुभयो। अनि बसेँ। अनि बिहान खाना बनाउनु भयो, सासुआमाले बनाउनु भयो। उसको त अब बनाउनु सक्ने स्थिति नै छैन, ऊ त्यत्तिकै पागल जस्तो भए। सासुआमाले बनाइदिनु भयो। अनि बनाएँ, अनि खाने खाएर पिँढीको डिलमा बसिरहेको थिएँ। म कस्तो एकोहोरो भएछु क्या, एकोहोरो भएर त्यो जुन छोरी जहाँ मरेको छ त्यहीँनिर मात्रै हेरिराख्ने भएछु क्या। एकोहोरो भएछ भने बाबु के भयो भन्नुभयो सासुआमाले, म झसङ्ग भएँ। त्यसपछि खाएँ है। त्यो खाना खाँदा नि याद आउँछ, त्यो खाना खाँदा वरिपरि घुम्ने, मेरो भागमा आएर क्वाप्प एक गाँस खान्थे, आमा चाहिँको भागमा गएर क्वाप्प एक गाँस खान्थे, जो भयो नि घरमा गएर त्यस्तो गर्ने क्या। ऊ डुल्ने, मेरो भागको ल्याएर आमा चाहिँलाई हालिदिने, आमा चाहिँको भागको ल्याएर मलाई हालिदिने, त्यस्तो हरकत गर्ने, चलेको छ चलेको छ त्यस्तो गर्ने है। त्यो नै नहुँदा त घर त पुरै सुनसान है, शून्य भयो, सुनसान भयो। अनि त्यो खाइसकेँ दुई चार गाँस त अब च्याप्नु पऱ्यो, तरुणको लागि पनि बाँच्नु त पऱ्यो भनेर अनि त्यो खाएँ। त्यसपछि दिउँसो भनौँ न त्यस्तै 10-11 एकदमै पटेर लाग्न थाल्यो क्या, एकदम पटेर लाग्न थाल्यो। त्यस्तै 11 बजेको छ होला है। अनि त्यो लाग्न थाल्यो। अब यता घुमेँ उता घुमेँ, त्यही छोरीकै याद आउँछ, त्यतातिर खेल्थेँ, बगैँचामा खेल्थेँ, आँगनमा खेल्थेँ भने याद आउँछ। अनि मलाई कस्तो लाग्यो भने जुन मैले छोरीलाई संस्कार थिएँ यता डाँडा, त्यहाँनिर चाहिँ पिपल डाँडा पिपल डाँडा भन्थ्यो। अनि त्यो डाँडामा जान मन लाग्यो है। त्यो डाँडामा फेरि भिडहरू पनि भयो है। अनि त्यहाँनिर जान मन लाग्यो, अब जान्छु म त्यता, मेरो नानी त्यहीँ छ भने जस्तो भयो क्या भयो। अनि गएँ। अनि जुन सासुआमाले नजानु, कहाँ हिँडेको तपाईँ, यस्तो घरमै बस्नु, म यतै परतिर गएर आउँछु भने, उतापट्टि गाउँ पनि थियो, अनि त्यही गाउँतिर गएर आउँछु भनेर झुट बोलेँ। अनि गएँ क्या। मलाई कति बेर त्यहाँ पुग्नु र त्यो नानी छ कि भने जस्तो फिल भइरहेको थियो होइन, अनि हेरौँ भन्ने जस्तो फिल भइरहेको थियो। अनि म गएँ, गइसकेपछि अनि पुगेँ। त्यो भनौँ केले खनेको हो कि के गरेको, अलिकति त्यो नानीलाई जुन पुरेको ठाउँमा अलिकति खोतालेको रहेछ है। त्यहाँ फुलहरू चढाएको पुरै ऊहरू थियो। अनि त्यो देख्न साथै टाढैबाट भक्कानिहालेँ म हो, आँसु आइगयो हो त्यो देखेपछि क्या। गएर अनि एकछिन त्यहीँनिर त्यो ढुङ्गो यस्तो ढुङ्गो माथि राखेको थियो, त्यसले खोस्रिया जस्तो रहेछ, त्यो माटो यस्तो गरेँ। अनि त्यो ढुङ्गोलाई अँगालो हालेर एकछिन रोएँ क्या म, भर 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 रोएँ। अनि माथिबाट एउटा भनौँ बुढो थैकी दाइ हुनुहुन्थ्यो, अनि उहाँ दाइ चाहिँ त्यो काठ बोकेर आउँदै हुनुहुँदो रहेछ। आउँदै हुनुहुन्छ, त्यो दाइले कस्तो हतार हतार त्यो काठ फालेर मलाई च्याप्पै समात्नुभयो। म भक्कानिरहेको छु एकदम, त्यो ढुङ्गोलाई अँगालो हालेर बर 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 आँसु झरिरहेको। अनि च्याप्पै मलाई समात्नुभयो, तैँले के गरेको यस्तो, जे हुनु भइसक्यो, तँ यस्तो घात गर्ने हो, यसरी आएर यसरी एक्लै यहाँ आउने हो, यत्रो यत्रो भिड छ, तँलाई त्यो केही दिमाग सड्केर तँ केही गरिस् भने के हुन्छ, यस्तो गर्ने हो, अब दिनभरि बिर्सिनुपर्छ, जे हुनु भइसक्यो भनेर गाली गर्नुभयो, उ गर्नुभयो। अनि त्यहाँबाट म उहाँलाई नै अँगालो हालेर रोएँ क्या, मेरो छोरी यहीँ छ भने जस्तो लाग्यो, यहीँ छ, यही हो भनेर भन्दै चिच्याउँदै रोएँ। ढाक्को छानेर त्यो मनमा जति जति त्यो पीडा छ, जति जे छ, मैले त्यसरी रोएँ क्या। अनि रोइसकेपछि अनि त्यो डिल, त्यो पिपल डाँडाको डिलमा बसेँ। चौतारी थियो, शीतल थियो, पिपलको रुख ठुलो झ्याम्म थियो। त्यो डिलमा बसेँ। त्यो नानी त पर राखेको थियो, संस्कार थियो। अनि त्यसपछि त्यो डिलमा बसेर हेरिबसेँ क्या, त्यो नानी हेरिबसेँ। त घर जा कुरो गर्ने, म जान्छु दाइ, एकछिनमा जान्छु, तपाईँ जानु भने। उसलाई काठ बोकेर आएको, उसले त्यो काठ बेच्नुपर्ने, पसलमा पुऱ्याउनु पर्ने रहेछ। अनि जानु तपाईँ जानु, म एकछिनमा जान्छु दाइ भनेर भने। जा जा तँ घर गइहाल भनेर भने। अनि हुन्छ दाइ म जान्छु, जसरी हुन्छ जान्छु भनेर भने। अनि ल जा है भनेर उहाँ जानुभयो। म हेरिबसेँ, त्यहाँ हेरिबसेँ। अनि त्यो पिपलको उसमै क्या यसो भनौँ न यसो अडेस लागेको थियो त्यो पिपलको बोटमा म हेरिरहेको छु त्यहाँनिर त्यो नानी त्योबाट न निस्किन्छ कि न नानी, मेरो नानी निस्किन्छ कि आउँछ कि बाबा भन्छ कि भने जस्तो लाग्यो मलाई। त्यो भने हेरेँ, त्यो यस्तो टाउको अडेस लाग्यो। म त्यो लाग्दा लाग्दै त्यहाँ रुँदा रुँदै म त्यहीँनिर झपक्क भएछु क्या, निदाइछु होइन। अब निदाइसकेपछि भनौँ कति त्यस्तै 10 भन्दा नि 20-25 मिनटै निदाएँ होला सायद मेरो हिसाबले है। त्यति बेर 11 11:30तिर म त्यहाँ पुगेको थिएँ, 11:30तिर त्यहाँ पुगेको थिएँ भनेपछि त्यस्तै म त्यो भयो। त्यो म ढुङ्गालाई अँगालो मारेर रुँदा ओर्दा त्यो दाइले आएर मलाई सम्झाउँदा त्यस्तो गर्दा त्यस्तै पछि म बिम्जिँदाखेरि लगभग 1 बज्न लागेको रहेछ भने त्यस्तो धेरै टाइम निदाइनँ म। अनि हेरेँ एकछिन त्यो नानी निस्किन्छ कि त्यस्तो भने। त्यसपछि हल्का झगाइसकेपछि म झगाइछु मैले, अनि झगाइ झपक्क भएछ। मलाई कोही आएर कोट्याएर मलाई मेरो कानमा मलाई खुद थाहा छ क्या, बाबा बाबा भन्यो दुईचोटि मेरो कानमै आएर मलाई कोट्याइरहेछ क्या, यस्तो कोट्याएर। अनि म झलस्स बिम्जेँ, ओहो नानी भने जस्तो लाग्यो मलाई। त्यो मलाई नानी त्यो निदाएको बेला नानी मेरो नानी बितिसक्यो भन्ने त्यस्तो होस छैन क्या मलाई। अनि नभइसकेपछि त्यसरी बोलाए म झसङ्ग भएँ, झसङ्ग भएर यस्तो पिलिक्क हेरेँ है मेरो नानी भनेर भने, केही पनि छैन। यताउता हेरेँ, म उठेँ, पिपलको रुखको पछाडितिर हेरेँ, यताउता है दायाँ बायाँ संसार हेरेँ, कोही छैन, मलाई कसले बोलायो भने जस्तो लाग्यो। अनि ठ्याक्क मेरो आँखा त्यति बेर अब भनौँ 1 बज्न आँखा ठ्याक्क त्यो जुन नानी संस्कार ठाउँ ठ्याक्क पऱ्यो। त्यहाँनिरबाट ठ्याक्क मेरो नानी जुन कपडामा मरेकी थिए नि, त्यो कुकुरले मारेको थियो, त्यही कपडामा चाहिँ भनौँ त्यही कपडा लगाएको मान्छे त्यहीँनिरबाट रुलुलुलुलु उता डिलपट्टि गयो। त्यहाँ भिड थियो, एकदम भिड थियो, रुलुलुलु गयो। गइसकेपछि अब मैले त मेरो छोरी नै हो भने क्या, ठ्याक्कै मेरो नानीको कपडा गएर अनि म चिच्याउँदै त्यहाँबाट छोरी कि छोरी भन्दै गएँ। त्यसको पछि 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 गएँ। गइसकेपछि अनि त्यो डिलसम्म नै गएँ। डिलबाट कता गयो के गर्यो केही थाहा छैन, देखिनँ मैले। अनि म त्यो डिलबाट नानी नानी भनेर बोलाएँ, उसको नाम काटेर बोलाएँ, छोरीको नाम काटेर बोलाएँ, नानी भने कति भने चिच्याएँ क्या म त्यहाँ त्यत्तिकै चिच्याएँ, पागल जस्तो रे चिच्याएँ। अब कहाँबाट बोल्नु है, जुन नानी नै छैन अब कहाँबाट बोल्छ र होइन। त्यो मलाई त्यो झझल्को होला सायद। अनि यता डिलतिर हेरेँ, ऊ गरेँ, आएन, रोएन, ऊ गरेन। अनि त्यो जस्तै उरेलीको फुल क्या, फुल फुलिरहेको छ, त्यो फुल एक भाँचेँ अनि आएँ त्यो नानीको जुन नानी संस्कार ठाउँमा त्यो फुल चढाएँ। अनि एकछिन रोएँ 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 रोएँ, त्यो ढुङ्गालाई हेरेर रोएँ। रोएर अनि चित्त बुझाएँ क्या, आफूले आफूलाई बुझाएँ, अब के गर्ने, अब छोरा मान्छेको जिन्दगी हो। अनि आफूले आफूलाई बुझाएँ। अनि त्यहाँबाट हिँडेँ। हिँडिसकेपछि त्यो जुन म त्यहाँबाट हिँडेँ, दिउँसै छ। अनि म हिँडेँ, म त्यहाँबाट हिँड्नु पनि भुक्तुक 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 पछाडिपट्टि क्या कोही त्यो सानो मान्छे जस्तो भुक्तुक भुक्तुक आएको जस्तो गर्छ क्या, त्यो आएको जस्तो गर्छ। यसो पछाडि फर्केर हेरेँ, केही देख्दिनँ है, दिउँसै छ फेरि, त्यस्तै 1:30 जस्तो भएको छ। अनि फेरि भुक्तुक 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 पछाडि पछाडि लाग्छ है। अनि हेरेँ केही देख्दिनँ। अब अचम्म लाग्यो मलाई, के चाहिँ भयो त यस्तो भयो जस्तो लाग्यो। अनि आएँ म सरासर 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 घरमा आएँ। घरमा आएर बसेँ, पिँढीमा बसिरहेको छु। अनि भने यस्तो यस्तो भयो, त्यो डाँडामा गएको थिएँ, यस्तो यस्तो भयो, अब के हुने हो यसरी, अब झझल्कै जाँदैन, नानीको झझल्कै जाँदैन, अब कसरी चाहिँ दिनहरू बिताउने हो मैले, के गर्ने हो, म त केही गर्न सक्दिनँ भने जस्तो भयो। ऊ चाहिँ श्रीमती चाहिँ सुतिरहेको रहेछ। ऊ त पुरै घातै भनौँ न, उसले केही पनि देख्ने, उसले काम गर्न सक्ने कन्डिसनै थिएन होइन। त्यस्तो हुँदो रहेछ अब आफ्नो सन्तान जस्तो गुमाउँदाखेरि त्यस्तो त भइहाल्छ, जसलाई पनि हुन्छ, अभियसली हुन्छ होइन। अनि त्यस्तो घातै गरिरहेको थियो उसले त। अनि अब टेन्सन त भयो क्या मलाई, टेन्सन भयो। सासूआमा त्यो बाख्राहरूलाई घाँसहरू गर्दै रहेछ, झुन्डाउँदै रहेछ। अनि झुन्डाएर आउनुभयो, कता गएर आउनुभयो भने अनि त्यतै गाउँतिर गएको, अनि नानी उ गरेको ठाउँमा पनि गएको। अनि किन गएको त त्यहाँ झन् झझल्काउनलाई भनेर भन्नु। अँ एकछिन भयो नि शान्त बनाएर आएँ, आफ्नो मनलाई हल्का बनाएर आएँ आमा भनेर भने। अब त्यस्तो पागल कुराहरू नगर्नुहोस्, छोडिदिनुहोस्, अब बिर्सिनुपर्छ भन्नुभयो होइन। अनि भन्नु भइसकेपछि त्यसो भन्नुभयो। भनिसकेपछि अनि हुन्छ आमा, अब बिर्सिनु नि हो, बिस्तारै टाइम लाग्दो रहेछ भनेर भने। अनि त्यो गफ गफ भयो। अनि रोटी मन पर्थ्यो मलाई, अनि रोटी हालिदिएको थिएँ मैले खाजाको लागि भनेर भन्नु। अनि हुन्छ भने रोटी र त्यो अचार बनाउनु भएको रहेछ आलुको। अनि त्यो रोटी र अचार दुई चार गाँस खाएँ, दुइटा खाएँ क्या मैले रोटी, दुई चार गाँस भन्दा पनि दुइटा रोटी खाएँ, अनि त्यो अचार खाएँ। अनि उसले त खानै मानेन, त्यसलाई अब के खुवाएर बचाउने भने जस्तो लाग्यो मलाई होइन। उसले खानै मानेको थिएन, खानै मानेको थिएन। अनि मैले जबरजस्ती आलु चाहिँ खा न भन्ने, आलु एकदम मन पराउँथेँ होइन। अनि आलु खा, रोटी नखा नि, आलु खा त अलिकति तरन अब जे हुनु भयो भने। अनि त्यो भन्दा भन्दै लगभग बेलुका भनौँ त्यो खाजासाजा खायौँ, त्यसपछि एकछिन गफगाफ गऱ्यौँ है। अनि त्यसपछि बेलुका भयो, बेलुका जति बेलुका भयो त्यति नै नानीको याद आउने है, त्यस्तो हुँदो रहेछ। जति साँझ पर्दै गयो त्यति याद आउने। अनि मलाई सबसे धेरै याद चाहिँ त्यो दिन बेलुका कस्तो भयो भने, त्यो हाम्रो नानीको घटना घटिकन पानी परेको थिएन है, पानी परेको थिएन। नपरिसकेपछि चाहिँ कस्तो भयो भने याद आउने त्यस्तै है। अनि अब के अरे त्यो दिन बेलुका साँझ चाहिँ यस्तै 5 बजेपछि दर्र पानी पर्यो, धम्म भयो, अँध्यारो भयो हो। अनि पानी झम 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 पानी पर्यो।
त्यसपछि त यस्तो भक्कान्ने नि म तपाईँको पानी परेपछि त्यो जस्तै अगाडितिर पानी परेको थिएन, मलाई त्यो पानी पर्दाखेरि के हुन्छ कस्तो हुन्छ, साँझ परेपछि धेरै याद आउँछ भन्ने मैले फिल गरिसकेको थिएँ है। दिउँसोभन्दा नि साँझ परेपछि धेरै याद आउँछ नानीको भन्ने जस्तो फिल गरिसकेको थिएँ। र पानी परेपछिको क्षण चाहिँ त्यो जुन नानी नहुँदा र त्यो पानी पर्दाखेरिको क्षण मैले त्यो सम्झिँदा नि अहिले खाली लागेर आउँछ क्या तपाईँहरूको त्यो जस्तै।